दर्शकवृन्द नमस्कार। कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। छलफल चौतारी नेपाली रेडियो नेटवर्क रेडियो NRN 99.1 मार्फत उपत्यकाबाट, त्यसैगरी संसारभर तपाईँ नेपाली नेटवर्क.com को फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम छलफल चौतारीमा हामी कुनै पनि मुलुकको नागरिक भइसके पश्चात उक्त नागरिकले आफ्नो राष्ट्रका निम्ति आफूबाट हुने सहयोग कसरी गर्न सक्छ र उसले गर्ने सहयोगबाट राष्ट्रलाई के फाइदा हुन्छ, एउटा राष्ट्रको सक्षम र सबल नागरिक हुनका निम्ति एउटा नागरिकले के के गर्न पर्छ, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयहरू आजका हाम्रा कार्यक्रमका प्रधान विषय बन्नेछन्। हामीलाई सुन्दा र देख्दा साह्रै कमजोर लाग्ने र खासै वास्ता नगर्ने खालका यी विषयहरू एउटा व्यक्तिका निम्ति र एउटा व्यक्तिको जीवनका निम्ति महत्त्वपूर्ण विषयहरू बनिदिन्छन्। आज हामी यिनै विषयको पेरिफेरीमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक लक्ष्मण ढकाललाई स्टुडियोमा निम्त्याएको छु। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, thank you.
अब सुरुमा चाहिँ हामी आजको हाम्रो प्रधान विषय भनेको राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता र पञ्जीकरण, सामाजिक सुरक्षाको विषयहरू रहनेछन्।
हजुर, दर्ता र सामाजिक सुरक्षा।
सुरुमा राष्ट्रिय परिचय पत्र एकदमै महत्त्वाकांक्षी योजनाको रूपमा नेपाल सरकारले यसलाई ल्यायो। यसको अवधारणा चाहिँ कसरी आयो? हामीसँग केही नागरिक बन्नका निम्ति भएका प्रमाणहरू त हामीसँग छन् नै, तर त्योभन्दा अझ परिष्कृत बनाउने ढङ्गले यो अवधारणा आयो। राष्ट्रिय परिचय पत्र भनेको के हो, यो कसरी सुरुवात भयो सुरुमा?
यो राष्ट्रिय परिचय पत्र को विषयमा कुरा गर्नुभन्दा अगाडि नागरिकताको विषयमा कुरा गरौँ। नागरिकता भनेको चाहिँ राज्यको सदस्यता हो, अर्थात् राज्यको राजनीतिक अधिकार प्रयोग गर्न पाउने यो चाहिँ प्रमाण अर्थात् सदस्य हो। अर्थात् यसको अर्थ राजनीतिक अधिकार भनेको कुनै पनि व्यक्तिले चुन्ने र चुनिने अधिकार राजनीतिक अधिकार भन्छ। त्यस कारण यो नागरिकता प्राप्त नगरेको व्यक्तिको लागि अहिले राष्ट्रिय परिचयको व्यवस्थापन छैन। खरै हामीले चाहिँ नाबालकलाई पनि दिने भएर कन्सेप्ट मात्रै ल्याएका छौँ। अहिले चाहिँ नागरिकता प्राप्त गरिसकेका व्यक्तिले राष्ट्रिय परिचय भर्ने हो र नागरिकताको काम र राष्ट्रिय परिचयपत्रको काम पनि अलिकति फरक छ। अब नागरिकताले चाहिँ अघि मैले भनेको होइन, राज्यको सदस्यता हो, तर राष्ट्रिय परिचयपत्र भनेको चाहिँ राज्यले प्रदान गर्ने सेवा सुविधासँग टाइअप गर्ने हो। जस्तो सेवा सुविधा लिनलाई होइन समय, होइन त्यसको कार्य प्रक्रियामा लाग्ने समय, प्रमाण गर्नुपर्ने कागजातहरू, यी सबैलाई छुट्याउने अर्थात् सेवालाई छिटो छरितो चुस्त बनाउने हो। यो कसरी हुन्छ त भन्दाखेरि अहिले यो मङ्सिर 1 देखि हाम्रो राजधानी प्रणालीसँग राष्ट्रिय परिचय पत्र आबद्ध भएको छ, अर्थात् अनिवार्य हो, यो आबद्ध भएको छ, अनिवार्य भएको छ।
राजधानी बनाउनलाई त अनिवार्य नै गरियो।
यसै गरी भोलि हामीले चाहिँ ब्याङ्क खाता खोल्नको लागि राष्ट्रिय परिचय अनिवार्य, सिम निकाल्न राष्ट्रिय परिचय अनिवार्य, पान नम्बर निकाल्न राष्ट्रिय परिचय अनिवार्य।
हो।
यो भनेको के हो भने यो चाहिँ नि ती सेवा तत्त्व सेवासँग चाहिँ नि राष्ट्रिय परिचय आबद्ध हुन्छ र राष्ट्रिय परिचय नम्बर हुन्छ त्यहाँ। अझ हामीले भोलि स्मार्ट कार्ड अहिले सफाइ कार्य जारी छ, स्मार्ट कार्ड प्राप्त गरिसकेपछि त्यो कार्ड लिएर जाँदा त्यो कार्ड रिड गर्ने हरेक ती तत्त अड्डामा मेसिन हुन्छ। त्यो गरिसकेपछि हाम्रा जस्तो नागरिकता भन्नुहोस्, अरू सबै कुरा वैयक्तिक र जैविक विवरणहरू ती हुन्छन्। त्यस कारण त्यहाँ गएर भिन्नै फर्म भरिरहनु पर्दैन भन्ने कन्सेप्ट हो। त्यो गर्दाखेरि अब भनौँ नागरिकता पेस गर्नु परेन, फोटो पेस गर्नु परेन भनेपछि त्यत्तिकै पनि चाहिँ सेवा सुविधा लिन त छिटो छरितो भयो होइन। यसरी टाइअप गर्ने हो र यसको त्यो मात्रै नभएर भोलि अब सुरक्षा निकायसँग पनि गर्ने भने त्यो मेसिन के अरे त्यो चाहिँ लिएर राष्ट्रिय परिचयले नम्बर लिइसकेपछि त्यो मान्छे कहाँ छ, के गर्दैछ भन्ने गतिविधि पनि निगरानी गर्न सकिने भयो।
हो हो, कन्फर्मेसन नम्बर दिने त्यहाँ हो।
त्यस कारण यो राष्ट्रिय परिचय पत्र भनेपछि सेवा प्रवाहमा आबद्ध गरिसकेपछि नागरिकलाई अर्थात् राष्ट्रिय परिचय पत्र चाहिँ सेवासँग हामीले बुझ्नु पर्यो, सेवा आबद्धताको लागि भन्ने बुझ्नु पर्यो।
कतिपयले त यो के पनि भन्यो भने सर, जस्तो हाम्रो कुराकानी हुँदै गर्दा पनि कतिपय गुनासाहरू पनि आउँछन्, यो राष्ट्रिय परिचय पत्र राजधानी बनाउनका निम्ति अनिवार्य गरियो होइन, भोलि यहाँले भने जस्तो हरेक निकायमा चाहिँ यो अनिवार्य नै हुन्छ।
हजुर हजुर हजुर
नागरिकका लागि त धेरै राम्रो, झन्झटिलो नै छैन। अब नागरिकता पनि बोक्न पर्ने, अन्य प्रमाणपत्रहरू जस्तो कुनै मतदाता परिचय पत्र, विवाह दर्ता सबै कुराहरू बोक्न परेन भोलि एकीकृत भयो भने।
हजुर हजुर।
तर यसलाई हामीले बुझाउन नसकेका हो कि वा चाहिँ नागरिकहरूलाई केही त्यो शास्ति खेप्न परेको, यो बनाउँदाखेरि केही समस्याहरू छन् अहिले हाम्रो तयारी नपुगेर, के त्यस्तो छ?
होइन, तयारी नपुगेर भन्दा पनि सबभन्दा ठुलो कुरो अब हाम्रो है, अब म त अब हाम्रो भने चाहिँ मेरो पनि भयो होइन।
हो हो, सबैको
हाम्रो संस्कारमै एउटा कुरो के छ भनेदेखि हामी सबै कुरामा सिरियस, जे पनि कुरामा सिरियसनेस छैनौँ कि।
हो।
आज मात्रै, आज होइन हिजो एकजना कर्मचारी साथी हो होइन, राष्ट्रिय परिचयपत्र भर्ना भएर आउनुभयो त्यहाँ विभागमा होइन, सर म आउँछु भनेर फोन गर्नुभएको थियो, मैले आउनु भने है, अब उहाँले नागरिकता नभइकन आउनुभएछ।
हो
अब यो कसको कमजोरी भन्ने यही हो। यो अहिले यो मैले जुन उदाहरण दिएँ यसमा जे कमजोरी छ त्यो नागरिकमा पनि छ होइन।
हो हो
हामी के चाहिन्छ डकुमेन्ट्स, के प्रक्रिया पुरा गर्नुपर्छ भनेर बुझ्दै नबुझी जान्छौँ एउटा, अनि बुझिसकेपछि त्यो फर्म भर्दा है, हुन त अनलाइन फर्म भर्ने प्रणाली छ, अब सर्वसाधारणको पहुँच छैन, तर पनि त त्यो अनलाइन फर्म भरिसकेपछि एउटा कागज प्रिन्ट हुन्छ, त्यसमा आफ्नो विवरण हेर्नुपर्छ, शुद्ध छ अशुद्ध के छ हेर्नुपर्छ होइन, त्यो पनि हेर्नुपर्छ भन्ने हाम्रो यो छैन क्या, त्यो प्र्याक्टिसमा छैन भनौँ न अब के भने होइन।
हो हो हो।
त्यस कारणले गर्दा अब केही अब गल्ती हुनसक्छ, डाटा गल्ती हुनसक्छ होइन। अब इनरोलमेन्ट नगरीसम्म त हामीले सच्याउन सक्छौँ, तर बायोमेट्रिक दिएर इनरोलमेन्ट गरिसकेपछि त्यो तत्कालै सच्याउन सकिने अवस्था छैन। अब त्यो हाम्रो सिस्टमले गर्दा हो, हाम्रो सफ्टवेयरले गर्दा हो, अहिले छ गाह्रो छ।
एकपटक मिस्टेक भइसकेपछि सच्याउन अलिकति गाह्रो छ, झन्झटिलो छ।
अब त्यो चाहिँ अब त्यो झन्झटिलो छ गाह्रो छ भन्दा पनि अहिले हुँदैन, सफ्टवेयरले लिँदैन है।
हो हो
तर त्यसलाई चाहिँ हामीले अब कानुन बनाएर एउटा चाहिँ किनभने एकपटकलाई संशोधन गर्न दिने भन्ने विषय चाहिँदो रहेछ, एउटा कानुन बनाएर त्यो कानुन बनाएपछि किनभने अर्को कुरा के हो भने यो सफ्टवेयर फ्रान्सेली कम्पनीले बनाएको हो। यो सफ्टवेयर बनाउँदा नेपालीले बनाएको भएदेखि नेपालको सामाजिक आर्थिक परिस्थिति बुझ्छु होला र अर्कै किसिमको हुन्थ्यो होला होइन।
हो हो हो
यो विदेशीको उसमा चाहिँ यो एडिट गर्नुपर्छ, गल्ती हुन्छ भन्ने कुरो उनीहरू कन्सेप्टमा हुँदो रहेछ।
हो हो
अब यो कुरो हामीले थाहा पायौँ होइन। अब हामी त्यो प्रोसेसमा लागेका छौँ, 6-8 महिना 1 वर्षभित्र त्यो चाहिँ एडिटको प्रोसेस हामी पनि त्यो पनि टुङ्ग्याउँछौँ। तर सबभन्दा पहिला अघि मैले सुरुमै जोड दिएँ होइन, हामी कहिलेसम्म त्यो गल्ती नै नहोस् भन्ने उसमा जाने, त्यो त नागरिक तहबाटै जाने हो नि त होइन भन्ने कुराले गर्दा यसलाई हामीले अब हामी सबै सुध्रिनुपर्छ भन्ने कुरो त्यो।
हो। जस्तो यो राष्ट्रिय परिचय पत्र त यसका फाइदाहरू यो एकदमै अनिवार्य छ एउटा राष्ट्रका लागि र एउटा व्यक्तिका लागि, र बोक्न सहजताका लागि पनि उसका लागि एकदमै अनिवार्य छ।
हजुर,
अब यो बनाउने प्रक्रियाहरूमा जो छ नि, तपाईँहरूले चाहिँ स्थानीय तहसँग, जिल्ला लेभलसँग, क्षेत्रसँग वा केन्द्रसँग चाहिँ यो समन्वयकारी भूमिका कसरी भइरहेछ? एउटा नागरिक चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनका निम्ति एउटा बाजुराको नागरिकलाई आवश्यक पर्यो, उसलाई बनाउनु पर्ने भयो भने कहाँबाट कसरी प्रक्रिया गर्ने भन्ने के कन्फ्युजन पनि छ?
अब 3 स्टेपमा हामीले सेवा दिएका छौँ अहिले। एउटा पहिलो स्टेप भनेको सम्बन्धित स्थानीय तह पालिकामा अभियानको रूपमा कार्यक्रम सञ्चालन हुन्छ। यो अभियान भनेको अहिले 33वटा जिल्लामा अभियान सम्पन्न भइसकेको छ, अहिले 13वटा जिल्लामा अभियान चालु छ भने 46वटा जिल्ला भए। अब 31वटा जिल्लामा अब 2 वर्षसम्म हामी भित्र हामी सम्पन्न गर्छौँ एउटा सेवा लिने ठाउँ। दोस्रो सेवा लिने ठाउँ भनेको 77वटा जिल्ला प्रशासन कार्यालय र अहिले 19 + 23 भनेपछि 42वटा इलाका प्रशासन कार्यालयबाट पनि यो सेवा प्रवाह भइरहेछ। अब तेस्रो सेवा भनेको अब काठमाडौँमा त देशभरिकै मान्छे बस्छन्, त्यसकारण काठमाडौँमा देशभरिकै मान्छेको लागि, किनभने अब उहाँ बाजुराको मान्छे बाजुरा आइडी भनौँ त बाजुरा जाने कुरा त भएन, त्यस कारण उहाँहरूको लागि चाहिँ हामीले 1 नम्बर प्रदेश, 4 नम्बर गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहिलाको राजधानी विभाग भनेको नारायणहिटी दरबारको पश्चिम ढोका, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको लागि ललितपुर जिल्ला प्रशासन कार्यालय, 3 नम्बर बागमती प्रदेशको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय र तराईका 8वटा जिल्लालाई चाहिँ हामीले यिनी 3 ठाउँमा होइन विभाजन गरेका छौँ।
प्रदेश वाइज।
त्यसको चाहिँ ठ्याक्कै मलाई अहिले याद भएन होइन, त्यो चाहिँ हाम्रो वेबसाइटमा छ। त्यसरी हामीले 3 ठाउँबाट सेवा दिएका छौँ। र त्यति गर्दा पनि अब म यहाँ थप तपाईँले क्वेसन नगरेर एउटा कुरो भनिहाल्न मन लाग्यो, सम्झेँ मैले। अब त्यति गर्दा पनि होइन भिड रोकिएको छैन होइन, यो क्वेसन आउँछ तपाईँहरू हामी सबैले नागरिकले पनि दिएका छौँ होइन।
हो हो हो
तर त्यो भिड यो के हो भने हाम्रो कन्सेप्ट कस्तो रहेछ भने अघि मैले हाम्रो संस्कारको कुरा गरेँ, त्यहाँदेखि भन्दाखेरि मङ्सिर 1 देखि मात्रै यो चाहिँ नि विद्युतीय राजधानीमा हामीले आबद्ध गरेका हौँ, त्यहाँभन्दा अगाडि आबद्धता थिएन।
थिएन।
त्यो मङ्सिर 1 गतेभन्दा अगाडि राजधानी विभाग पनि त्यही नारायणहिटी परिसरमा थियो, हाम्रो स्टेसन पनि त्यहीँ थियो। त्यहाँ त्यो चाहिँ राष्ट्रिय परिचय फोटो खिचाउनु कोही नआउने, त्यो राजधानीको फोटो खिच्दा उतै मात्रै जाने यो होइन त। किनभने अब त्यो सेन्सिटाइजेसन भएन क्या जनतालाई होइन, राज्यले गरेर पनि त्यो हाम्रो दिमागमा लाग्यो भने होइन त्यो हुने रहेछ है, त्यसो भएन।
हो हो
अब टाइअप गरियो, त्यसपछि अब भिड बढ्यो भनौँ न, त्यो स्वाभाविकै पनि हो। तर पनि यो अहिलेको तत्काल भनेको आजै काठमाडौँमा आज कस्ता मान्छेले गर्ने हो भनेदेखि जसको राजधानी तुरुन्तै बनाउनु पर्यो त्यस्ता विद्यार्थी होलान्, त्यस्ता चाहिँ नि हाम्रा श्रम शक्तिहरूलाई पनि विदेश जाने आजै भने जसको राजधानी छ 6 वर्षको अवधि छ अझै त्यसलाई अहिले बनाउनु पर्ने आवश्यक छैन, राष्ट्रिय परिचयपत्र फर्नु परेन, किनभने यो त निरन्तर प्रक्रिया हो नि होइन।
छैन। हो हो।
जसरी नागरिकता त आज 16 वर्ष पुग्छ त्यसले लिन्छ, हो आयो भने बनाउनु पर्ने एउटा नयाँ जानुपर्ने, जसको चाहिँ 6 महिनाभन्दा 1 वर्षभन्दा कम अवधि छ त्यस्ता मान्छेले मात्रै गइदिएदेखि यो भिड हुँदैन थियो।
यदि उसले पासपोर्ट रिन्यू गर्ने अवस्था आयो भने त्यसपछि बनाउनु पर्ने हो।
अब अहिले मङ्सिरदेखि आइसकेपछि के देखियो भनेदेखि आखिर राष्ट्रिय परिचयपत्र अभियान चलो, राष्ट्रिय परिचय त बनाउनै पर्ने रहेछ भन्ने मान्छेकामा उ भयो, त्यस कारण बनाउनै पर्ने हुँदा आजै बनाउने भएर जो पनि सबैजना जो पनि आउने भए होइन, त्यस कारण चाहिँ भिड देखाएको हो।
त्यसले भिड देखायो।
तर पनि अब पहिला सुरुमा भन्दा अहिले हामीले चाहिँ स्टेसन थप गरेका छौँ होइन, त्यो भिड नियन्त्रणलाई नियन्त्रण उसकै अवस्था छ, अझै भयो भने अझै थप होला, केही छैन।
जस्तो ढकालजी नि यो नागरिकका वैयक्तिक र जैविक विवरणहरू भनिएको छ, यसको केन्द्रीय विद्युतीय तथ्याङ्क भण्डार रहने गरी यहाँहरूले चाहिँ तयारी गर्नुभएको छ, तर त्यसको विश्वसनीयताको पनि प्रश्नहरू उठ्छन्।
हजुर हजुर हजुर।
व्यक्तिका जैविक र वैयक्तिक विषयहरू कतिको सुरक्षित छन् त भन्ने विषय।
यो चाहिँ अब हाम्रो सिस्टम छ, त्यो सिस्टममा हामीले किन हाम्रो विभागमै छ सिस्टम। अझ यो त मैले यो कुरा गर्दा म एउटा पहिलाको कुरा यो सुरुमा चाहिँ यो सङ्कलन गरेर विवरण सङ्कलन गर्ने सन्दर्भमा कन्सल्टेन्सी दिनुपर्छ भन्ने क्वेसन पनि आएको थियो।
हो हो,
अहिले तपाईँले जे क्वेसन गर्नुभयो यही क्वेसन आउला भएर होइन, राज्यको तर्फबाट डिपार्टमेन्टले पनि गर्ने आफैले गर्नु पर्यो भएर हामीले राज्यले नि विभागले नि यो सङ्कलन गरेको हरेक पालिका तहसम्म गएर, त्यस कारण यो चाहिँ नै यसको दुरुपयोग हुने होइन, यो यसको लिक हुने।
राज्यलाई त विश्वास गर्नु पर्यो।
अब के हो भने सूचना प्रविधि हो, सूचना प्रविधिमा चाहिँ नै अनेक अवरोध होइन, ह्याकिङ गर्ने उ गर्ने हामीले दिनैपछि सुनेका पनि छौँ, तर त्यसलाई विश्वास नगरी हामी अगाडि बढ्न नसक्ने अवस्था पनि छ।
हो हो हो।
त्यस कारण राज्यले यो चाहिँ सुरक्षा साथ राखेको छ, राख्छ होइन, यसको दुरुपयोग अर्थात् लिक हुने सम्भावना छैन। यो सबैले हामी सबैले विश्वास गरेर अगाडि बढ्न आवश्यकता हो।
अर्को कुरा, राष्ट्रिय परिचय पत्र बनाइसकेपछि नागरिकले लिएका अन्य परिचय पत्रको अस्तित्व नै समाप्त हुन्छ भन्ने छ एउटा, त्यो हो सबै प्रक्रिया पुरा भएपछि।
त्यो पनि त्यसो पनि होइन, यसरी बुझौँ, यसलाई यसरी बुझौँ। जस्तो राष्ट्रिय परिचयपत्र लिइसकेपछि राष्ट्रिय परिचयपत्रमै जस्तो अब लाइसेन्सको कुरा गरौँ न होइन, हामी उदाहरण दिएर त्यो लाइसेन्सको भिन्नै कार्डै नचाहिने भन्ने विषय चाहिँ होइन, तर त्यो राष्ट्रिय परिचय पत्रमै होइन त्यसको विवरण, त्यसको विवरण किन एट्याच भनेको उसमा होइन सफ्ट भित्र होइन त्यसमा सफ्टवेयरमा हुन्छ।
हो हो हो। त्यो एट्याच चाहिँ हुन्छ त्यहाँ सफ्टवेयरमा।
र भोलि तपाईँले त्यो भनौँ न यातायात कार्यालयले दिएको लाइसेन्स नबोकिकन यातायात कार्यालय जाँदा पनि होइन त्यो सेवा त्यहाँबाट सेवा तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ हो,
ए भनेपछि यदि लाइसेन्स बोकेको छैन वा हरायो भने आफ्नो त्यो राष्ट्रिय परिचय पत्रको नम्बर त्यहाँ देखाएर वा कार्ड देखाएर सेवा चाहिँ दिन पायो।
छैन भने पनि हरायो भने पनि त्यो नवीकरण हो नम्बर गएपछि त्यहाँ हो त्यहाँ हुन्छ भने त्यहाँ सेवा लिन पाइयो।
ए अनि राष्ट्रिय परिचय पत्रको अहिले चाहिँ ओसी कपी मात्रै वितरण गर्ने गरेको छ। यो एमआरपी छाप्ने क्रममा वा चाहिँ अन्य कुनै डिजिटल रूपमा चाहिँ छाप्ने क्रममा चाहिँ यहाँ नेपालमा धेरै कुराहरू पनि उठ्छन्, समय धेरै लाग्छ। तर अब यहाँहरूले चाहिँ जसरी वितरण गरिरहनु भएको छ त्यो तरिकाले त्यसको छपाई पनि तीव्रतर रूपमा सबै नागरिकका हात हातमा पाउनका निम्ति चाहिँ कार्य कसरी अगाडि बढेको छ?
अब अहिले के अरे कपी दिनुभयो भन्नुभयो होइन, त्यो कपी भन्दा पनि अहिले हामीले दिएको भनेको जैविक विवरण इनरोलमेन्ट गरिसकेपछि एउटा निस्सा मात्रै दिएको होइन, दर्ता गरेपछि यसो भरपाई दिन्छन् नि, भरपाई जस्तो मात्रै दिएको, त्यो ओसी कपी पनि नभनौँ त्यसलाई होइन, किनभने कार्ड हो हामीले लिने भनेको हामीले बाँड्ने पनि कार्ड हो, त्यो कार्ड पछि आउँछ।
त्यो ओसी कपी पनि होइन, भरपाई कार्ड हुन्छ।
अहिले त्यो निस्सा दिँदाखेरि त्यो राष्ट्रिय परिचय पत्र नम्बर भएको आफ्ना केही विवरण भएको त्यो निस्सा दिएको, त्यसलाई ऊ कपी नभनौँ, त्यो पछि चाहिँ कार्ड आउँछ। अब कार्ड आउने सन्दर्भमा हामीले अस्ति गत वैशाख 26 गते, सायदै 26 गतेदेखि हामीले छपाईको कार्य सुरु गरेका छौँ। अहिले लाख प्लस हामीले छपाई भइसकेको छ। तर पनि अब हामीले त्यतिखेर छपाई सुरु गर्दाखेरि हाम्रो पर डे 1000 क्षमता हो भनेर भनिएका छौँ होइन, तर त्यो भनेअनुसारले त्यसरी चाहिँ काम हुन सकेन। किन हुन सकेन भन्नुहुन्छ भनेदेखि ए घन्टाको 1000 पो भनेका होला हामीले सायद त्यतिखेर है, दिनको होइन घन्टाको हो है, घन्टाको 1000 हामीले त्यो गर्नु सक्छौँ।
हो हो, घन्टाको
किनभनेदेखि हाम्रो यो पहिलो अभ्यास हो है।
हो
अब त्यो चाहिँ मेसिनमा इरर आउँदो रहेछ, इरर आइसकेपछि 2 घन्टा स्टप हुन्छ।
हो
र त्यति मात्रै नभनौँ, त्यो यो कुरा अब यहाँ सबैले होइन हामी सबैलाई इन्टरनलाइज होस् भन्ने सन्दर्भमा मैले यो कुरा भनेको, बिग्रियो भने हाम्रो मेन पावर पनि छैन नि त।
हो
त्यस कारण हामीले त्यही परामर्शदातासँग फ्रान्समा फोन गरेर उसका कन्सल्टेन्सी यहाँ छन् उ गरेर त्यसरी हामीले उ गर्नु परेको छ।
त्यस कारण एकचोटि इरर आयो भने 1-2 घन्टा हुन्छ। त्यसै गरी चाहिँ नि हामीले अर्को दोस्रो कुरा के हो भने त्यो मेसिन त 24 घन्टा चलाउन सकिन्छ, 3 सिफ्टमा चलाउने हो, हामीले एक सिफ्टभन्दा अरू चलाउन सकेका पनि छैनौँ। र फेरि अर्को कुरो किनभनेदेखि अब आगामी वर्षमा हाम्रो बाँड्ने हाम्रो लक्ष्य हो, हामी सुरु गर्छौँ होइन। तर त्यो पनि त्यति ऊ नभएको हुनाले अब मेसिन अहिले चाहिँ हाल चाहिँ मैले भर्खरै हिजो अस्तिको दिन प्राविधिक डाइरेक्टर साहबसँग कुरा गर्दाखेरि हामीले अहिले 600 को दरले घन्टाको छपाई गर्न उ गरेका छौँ, तर पनि 8 घन्टा पनि छापेको छैन भन्ने कुरा भन्थ्यो। अर्थात् यो कति एक महिनाको एक सवा महिनाको कुरामा 1.25 लाख होइन कार्ड छापेको छौँ। त्यहाँभन्दा अगाडि चाहिँ 5 थर र कार्ड यो सिंहदरबारको उसको 1,17,00,000 होइन, 1,17,000 कार्ड हामीले बाँडेको थियो।
सुरुवाती चरणमा
त्यो सहित गर्दा 2 लाख प्लस कार्ड चाहिँ हामीले उ गरिसक्यो, हामी उपलब्ध छ।
जस्तो अब यो सामाजिक के अरे यसकै विषयमा राष्ट्रिय परिचय पत्रकै विषयमा कुरा गर्दा अघि हामीले अलिकति भूमिकामा बाँध्यौँ, कतिपय प्रमाणपत्रहरू आफूलाई वास्ता नलाग्ने खालका तर चाहिँ एउटा नागरिक हुनुको हैसियतले उसको जीवनमा त्यसले प्रभाव पर्ने खालका प्रमाणपत्रहरू हुन्छन्। त्यो मध्येको राष्ट्रिय परिचय पत्र अब राजधानी बनाउँदाखेरि अनिवार्य गरिसकेपछि राज्यले त्यो अनिवार्य नै रह्यो। तर यो प्रति बुझ्ने, यो प्रति चासो राख्ने, बनाउनुपर्छ है भन्ने खालको जनमानसमा त्यस्तो पाउनुभयो वा चाहिँ बनाउनका निम्ति बनाइएको जस्तो यो बिचको पिरियड, यो अनुभवले के भन्छ?
अहिले तत्काल अब जनताको जुन यो आकर्षण होइन, भिडदेखि लिएर हामीले जतिसम्म जनतासँग सर्वसाधारणसँग हाम्रो डाइरेक्ट कन्ट्याक्ट भएको छ, त्यो हुँदा चाहिँ जनताको उसमा के भएको भयो मैले फिलिङ गरेको पाएँ भनेदेखि आखिर राष्ट्रिय परिचय त बनाउनै पर्ने रहेछ, बनाउनै पर्ने रहेछ, आज किन नबनाउने भन्ने कन्टेस्टमै भिड भएको हो होइन। त्यस कारण अहिले अपनत्व एकदम जनता सर्वसाधारणको अपनत्व यसमा बढेको छ। अब एउटा कुरो के हो भने अहिले हामीले इन्डिकेटिभ रूपमा राजधानीसँग टाइप गरेका मात्रै हौँ, सर्भिस इन्टिग्रेसन त हुन सकेको छैन नि होइन।
छैन।
त्यो कुरा हामीले अब त्यसलाई सर्भिस इन्टिग्रेसन कसरी कति छिटो होइन, अब राजधानीसँग मात्रै गरेर त भएन नि त, यो त मालपोतसँग पनि हुन्छ नि। किनभने अघि तपाईँले भन्नुभयो राजा के अरे पास के अरे यातायात कार्यालय जाँदाखेरि हुन्छ भन्नुभयो, त्यो मात्रै होइन नि, त्यो राष्ट्रिय परिचय पत्रमा त त्यो मान्छेको त्यो व्यक्तिको सम्पत्तिको विवरण पनि आउन सक्छ नि त, आउँछ नि त भोलि त है।
हरेक संस्थामा जाँदा
त्यस कारण यो सुरक्षाको यति महत्त्वपूर्ण छ यो होइन। त्यस कारण अहिले सर्वसाधारणको उसमा अब सबै कुरा बुझेर होस् या नबुझेर होस् अपनत्व बढेको छ।
धेरै दूरदराजका नागरिकहरूले सोध्ने गरेको एउटा अर्को प्रश्न, यो बनाउँदाखेरि पैसा लाग्छ लाग्दैन भनेर सोध्छन्।
लाग्दैन, एकदम निःशुल्क हो यो, निःशुल्क हो,
निःशुल्क भन्छ। कहीँ कहीँ कसैले पनि कुनै रसिद काट्न पाउँदैन।
पाउँदैन। अब यसमा म एउटा थप कुरा भन्छु, नागरिकता यो देशले होइन प्रदान गर्ने नागरिकता निःशुल्क हो।
हो
त्यो नागरिकताको आवेदन फार्म पालिकाबाट वडाबाट लगेको हुन्छ, त्यसमा 10 रुपियाँको टिकट टाँसिएको हुन्छ होइन।
हो हो
अब त्यो चाहिँ पालिकाले लिएको, त्यो चाहिँ वडाले लिएको हो होइन। अब त्यो सिफारिस दस्तुर अब पालिकाले लिन्छ लिँदैन, त्यो पनि नागरिकतामा धेरै ठाउँ चाहिँ अब छैन, त्यो नलिने ऊ छ होइन, प्रतिलिपिको हकमा लिएलान् होइन। यसमा यो निःशुल्क हो। त्यसै गरी तर के छ भनेदेखि यो अनलाइन फर्म भर्नुपर्छ, यसको पनि हामीले आफै हामीले ल्यापटपमा भरेर जाँदा पनि हुन्छ, तर अब सबैको पहुँच नहोला नि त ल्यापटपमा होइन।
हो, कसैलाई भराइ माग्नु पर्ने होला, इन्स्टिच्युटमा जानु पर्ला।
हो जस्तो हो त्यो गर्दा चाहिँ किनभने त्यो अनलाइन फर्म भर्न पनि 15-20 मिनट लाग्छ, त्यो लाग्ने हुनाले त्यहाँ त भिड छ, जाम छ।
हो
त्यो अनलाइन फर्म भरेर गयो भनेदेखि 10 मिनटमा काम सिद्धिन्छ, अनलाइन फर्म भर्न नभरिकन गयो भने आधी घन्टा लाग्छ।
हो,
त्यस कारण त्यो चाहिँ नि अब काहीँ काहीँ या अब भनौँ जिल्ला प्रशासनका वरिपरि चाहिँ अब बिचौलिया भन्दा पनि त्यो चाहिँ अब जिल्लाले नियन्त्रण गर्नुपर्छ होइन, सहयोग पनि लिनुपर्छ, नियन्त्रण गर्नुपर्छ।
कहिलेकाहीँ बिचौलियाहरूले चाहिँ अलिकति चलखेल गर्न सक्लान्, सहयोगीहरू।
त्यसको लागि 50 देखि 100 रुपियाँ लिएर चाहिँ नि फर्म भरिदिएको कुरालाई शुल्क लाग्यो भनेर लिनु भएन है, तर यो निःशुल्क हो।
अब राष्ट्रिय परिचय पत्रको विषयमा कुरा गर्दै जाँदा अर्को कुरा आउँछ, व्यक्तिगत घटना दर्ता। यहाँले चाहिँ विभागमा तीनवटा शाखाहरूलाई चाहिँ हेर्नु भएको छ नजिकबाट, तीनटा कामहरू भनौँ ती होइन, तीनटा कामलाई हेर्नु भएको छ।
तिनवटा काम, विभागका तिनवटा काम मुख्यतः। हजुर,
अब यो व्यक्तिगत घटना दर्ताभित्र धेरै कुराहरू पर्छन्, मृत्यु दर्ता, के अरे बसाइसराई, विवाह दर्ता, जन्म दर्ता, पाँच खालका कुराहरू होइन, सम्बन्ध विच्छेद पाँच खालका हुन्छन्।
पाँच खालका घटना दर्ता छ अहिले। हजुर,
तर साँच्चै भन्दा मानिसले व्यक्तिगत घटना दर्तालाई एकदम सिरियसली लिएको जस्तो पाइँदैन, कहीँ कतै हेर्दाखेरि त्यो पाइँदैन। तर यो व्यक्तिगत घटना दर्ता किन आवश्यक छ जीवनका लागि, एकदमै महत्त्वपूर्ण किन छ?
यो आजभन्दा 2-4 वर्ष अगाडिसम्म त तपाईँले अहिले भने अहिले जति छ मान्छेले महत्त्व यसको लिएको होइन, त्यति पनि लिएको थिएन। त्यो घटना दर्ता जन्मदर्ता गर्नु भनेको नागरिकता लिने बेलामा 16 वर्ष पुरा हुन्छ अनि मात्रै गरेर जाने त्यस्तो थियो। तर अहिले चाहिँ के भएछ भनेदेखि जस्तो विदेश जाने विद्यार्थी बढेछन्, ती मान्छेको पनि विदेशी जानको लागि चाहिँ त्यो नागरिकता भएर मात्रै पुग्दो रहेछ।
हो
उसले जन्म त उहाँको कानुन अनुसार जन्म त चाहिँदो रहेछ। त्यस कारण हो यो अहिले, त्यस कारण अहिले चाहिँ अब चेतना त हरेक दिन पछि होइन यो मान्छेको अभिवृद्धि भएरै जाने हो, यहाँ सञ्चार माध्यमदेखि लिएर हाम्रा प्रविधिदेखि लिएर गर्ने हुन्। त्यस कारण अहिले चाहिँ पहिलाको भन्दा अहिले बढेको छ। तर पनि अब जन्म दर्ता गर्ने भनेको हाम्रो कानुनले भनेको 35 दिन हो, जन्मेको 35 दिन हो।
हो हो,
8-9 दिन 10 दिन कतिमा न्वारान हुन्छ, नाम राखिन्छ हाम्रो संस्कार अनुसार 9 दिनमा होइन।
न्वारन 9 दिनमा न्वारन।
त्यसपछि 35 दिन त जानु पर्ने, 35 दिनभित्र जाने पनि छन् नजाने पनि छन्। तर पनि अझै पनि अब म यहीमा तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत चाहिँ होइन यो चाहिँ सर्वसाधारणको चाहिँ यो ध्यानाकृष्ट होस् होइन, सचेतना फैलियोस् भन्ने कुराले 35 भित्र जानुपर्छ। किनभने यो किन पनि हो अब हो भनेदेखि मलाई डकुमेन्ट्स चाहियो भन्दा पनि राज्यले के अरे यो बायोग्राफिक चाहिँ ऊ चाहिँ डाटा लिन्छ नि, यो डाटा त त्यो डाटा त राज्यको कानुन बनाउन, नीति बनाउन, विकास क्रियाकलाप गर्न होइन। आज हाम्रो बालबालिका सङ्ख्या कति रहेछ होइन, जन्मदर कति छ, मृत्युदर कति छ, यो पत्ता लगाउन राज्यलाई चाहियो नि त। त्यस कारण त्यो राज्यको अनुसार भनेपछि हामीले सर्वसाधारणले चाहिँ समय राज्यले तोकेको समयभित्र गइदिनु पर्छ। पहिलाको भन्दा बढेको छ, तर पनि सबै उ छैन। हामीले अहिले चाहिँ अभियान होइन पालिका स्तर वडा स्तरमा चाहिँ अब घटना दर्ताको अभियान पनि चलाएका छौँ है। चलाएर चाहिँ अब पूर्ण घटना दर्ता वडा, पूर्ण घटना दर्ता पालिका घोषणा गर्नको लागि त्यसो गरेको। त्यस कारण अहिले यो चाहिँ अभिवृद्धि भएको छ। तर पनि ठ्याक्कै यो चाहिँ काम नपरिकन होइन नजाने।
तपाईँ र हामीले अनौपचारिक रूपमा पनि छलफल गरेका थियौँ केही दिन अगाडि।
हजुर
मान्छेलाई विवाह दर्ता कहिले आवश्यक पर्छ, जन्म दर्ता कहिले आवश्यक पर्छ भन्ने कुरामा बिहा गरेर बच्चा जन्मिसकेका हुन्छ, बच्चालाई चाहिँ स्कुल भर्ना गर्दाखेरि जन्म दर्ता खोज्छ होइन, त्यसपछि आवश्यक पर्ने यो टाइपको प्रवृत्ति छ।
हजुर, हो
भनेपछि यो राज्यका नियामक निकायहरू अलिकति टाइट हुन आवश्यक हो कि वा चाहिँ जनस्तरको जनचेतना नै त्यति धेरै नपुग्न सकेका हो भन्ने कुरा।
नै यो कानुन त टाइटै छन् होइन। अब कानुन टाइट भएन भएर चाहिँ 35 दिन पछाडि चाहिँ घटना दर्तै गर्न नपाइने भन्ने कानुन बनाउनु त मिलेन नै होइन। त्यस कारण त्यसलाई पेनल्टी गर्ने 100-200 पेनल्टी गरेर लगाएर भन्ने त्यहाँभन्दा बढी छैन। अब तर यो चाहिँ सर्वसाधारण लेभलबाटै होइन सचेतना वृद्धि गर्नुपर्ने तपाईँ हामी सबैको कर्तव्य हो यो।
यो आवश्यक चाहिँ किन छ उसको जीवनका लागि चाहिँ यो किन आवश्यक? जस्तो सुरुमा चाहिँ भनौँ न जन्म दर्ता, त्यसपछि विवाह दर्ता, बसाइसराई दर्ता, यो के अरे सम्बन्ध विच्छेदका कुराहरू, विवाह दर्ताका कुराहरू किन आवश्यक छन् उसको जीवनका लागि? अलिकति प्रश्न पारौँ न।
अब राज्यले कानुनी तौरबाट जो नियमन गरेको छ त्यसको लागि त चाहियो, तपाईँले भोलि प्रमाणको रूपमा पेस गर्नुपर्ने त्यसको लागि त चाहिने गयो। म सबभन्दा पहिला अब जन्म पहिलो दर्ता भनेको जन्मदर्ता, म जन्मदर्ताको कुरा गर्छु।
जन्म दर्ता हुन्छ सुरुमा।
यसको आवश्यकता, यसको आवश्यकतालाई दुई किसिमले हामी व्याख्या गरौँ। एउटा सर्वसाधारणलाई के आवश्यकता पर्यो, एउटा राज्यलाई के आवश्यकता पर्यो। किनभने जन्मदर्ता मात्रै यस्तो हो, त्यसलाई व्यक्तिको पहिचान दियो नि त, उसको नाम दियो होइन त, नाम दियो, ऊ कहिले जन्मेको, उसको विवरण दियो होइन, उसको पिता पुर्खाहरूको चाहिँ नाम दियो त्यहाँ। त्यस कारण त्यो त उसको पहिचान पत्र हो नि। संविधानले नि होइन हरेक बालबालिकाको चाहिँ नि होइन पहिचानको हक हुनेछ भनेर ऊ स्थापित गरेछ। त्यस कारण त्यो व्यक्तिलाई फाइदा भयो। अनि त्यो घटना त जन्मदर्ता गरिसकेपछि त्यो प्रमाण पेस गर्न पाइने भयो नि त। नागरिकता लिन जाँदाखेरि त्यो पेस गर्ने होला, अघि भन्नु स्कुलमा विद्यार्थी भर्ना गर्दाखेरि त्यो चाहिने होला होइन, त्यो प्रमाणको रूपमा पेस गर्न पायो, त्यो सर्वसाधारणलाई त्यो फाइदा भयो।
हो हो, म्याक्सिममको अझै त्यही देखिन्छ ग्रामीण क्षेत्रमा चाहिँ।
अब राज्यलाई चाहिँ नि अब चाहिँ अघि मैले भने तथ्याङ्क प्राप्त हुने भयो, विकास निर्माणका कार्यक्रम गर्नलाई चाहिँ त्यो तथ्याङ्कले चाहिँ सहयोग पुग्ने भयो। यसरी दुवै पक्षबाट यसको महत्त्व छ। अब यसलाई यो महत्त्वलाई अझ हामीले उजागर गरेर जानुपर्ने आवश्यक छ।
यो कारणले जस्तो यदि पञ्जीकरण नहुँदा अर्थात् चाहिँ व्यक्तिगत घटना दर्ताहरू यदि कुनै पनि व्यक्तिले चाहिँ नगर्दाखेरि उसका जीवनमा आइपरेका कुनै त्यस्ता समस्याहरू, त्यस्ता गुनासाहरू, ती घटनाक्रमहरू छन् यहाँसम्म ठोकिन्छन्, कस्तो खालको आउँछ?
एकदम धेरै छन्। मेरो अब जिल्लामा बसेर काम गर्दा पनि यस्ता अनुभूति छ, यी मान्छे आउँछन् होइन। अब म यो समस्या चाहिँ अब हाम्रो 5 खालका घटना दर्ता छन्, त्यो इन्डिभिजुअलले भन्न पाँचै खालको प्रकारले भन्नु। जस्तो जन्मदर्ता गर्न गएन भनेदेखि होइन, अब अहिले त जन्मदर्ता 2 वर्ष 4 वर्ष भए पनि आउने भए नभए पहिला चाहिँ जस्तो घटना दर्ता ऐन 2033बाट सुरु भएको, यो 46 सालसम्म लागु भयो है। तर अब जस्तो भन्नु न, त्यो सबैको गर्ने चलन पनि थिएन। त्यति अब आजभन्दा 15-20 वर्ष अगाडि त अनि त्यो पनि थिएन, खोज्दै खोज्दैन थिए होइन, त्यो थिएन।
गाउँघरतिर सरकारी विद्यालयले त जन्मदर्ता खोज्दै खोज्दैन थियो, उहाँ नाम लेख्नुहुन्थ्यो।
अब अहिले विद्यालय तहबाट खोज्ने, अब बालबालिकालाई पोषण भत्ता दिने होइन, राज्य सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट यो आइसकेपछि त्यो राज्यबाट पाउने सेवा सुविधा लिनको लागि पनि त्यो बनाउने प्रवृत्ति बढेको छ भने मैले। तर समस्या के हो भनेदेखि हाम्रो नेपाली सामाजिक आर्थिक राजनीतिक अवस्थामा एउटा कुरो के छ भने राज्यले जे दियो लिइहाल्ने, जताबाट सुविधा पाइयो त्यो लिइहाल्ने, हाम्रो यस्तो एउटा संस्कार विकसित भएको छ।
हो,
त्यस कारण केही पाइन्छ भने उमेर घटाएर पनि सुविधा ल्याउँ, केही पाइन्छ भने उमेर बढाएर पनि ल्याउँ।
ल्याउँ,
जस्तो भन्नुहोस्, वैदेशिक रोजगारमा जानु पऱ्यो भने 20 वर्षभन्दा घटी उमेर भएकाले अलिक त्यो बढाउने कि बढाउने, अनि 40 वर्षभन्दा बढीकाले घटाउने होइन।
बढाउने, घटाउने,
यो यस्तो यस्तो होइन। यो चाहिँ नि मलाई अब यही म सूचना अधिकारी पनि हो होइन, मलाई एउटा अब कोही व्यक्तिले होइन संस्थागत रूपमा मान्छेलाई नाम चेन्ज गर्न मन लाग्यो, चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नुभएको थियो।
हो हो।
अब मैले त्यो कस्तो लाग्यो भनेदेखि त्यो ठाडो जवाफ हुन्छ कि भनेर मैले के भने हाम्रो कानुनले त्यस्तो व्यवस्था गरेको छैन भन्ने शब्द प्रयोग गरेँ क्या।
के उदाहरणै दिनुभएको छ यहाँले अनौपचारिक हाम्रो छलफलमा चाहिँ नामै चाहिँ इङ्ग्लिस नाम अङ्ग्रेजी नाम राख्दाखेरिको केही समस्या?
भने होइन होइन हो त्यो त्यो भने तपाईँलाई होइन, किनभने भरे संस्कृत पढ्ने सन्दर्भको कुरा गर्नुभयो होइन।
हो हो
त्यस कारण त्यो चाहिँ नाम भनेको आफ्नो पहिचान भनेको चेन्ज गरिराख्ने त होइन नि त हाम्रो। तर त्यस्तो चाहिँ हामी अधिकार लियौँ नि, हामी अब यो प्रजातन्त्रबाट लोकतन्त्रबाट यसबाट भने हाम्रो माइन्डसेट कस्तो चेन्ज भयो भने मैले जे पनि गर्न पाउँछु, नाम पनि चेन्ज गर्न पाउँछु भन्ने किसिमको यो आयो होइन।
हो
तर त्यो होइन, आफ्नो नाम परिवर्तन हुँदैन, जन्म मिति परिवर्तन गरेन। अब मिति फरक हुँदाखेरि उसको पढाइका सर्टिफिकेटमा उसमा फरक होइन, किन समस्या आएका छन् होइन। अघि भनेकै नागरिकता र जन्ममितिको जन्मदर्ताको फरक पऱ्यो भने त्यो समस्या आउँछ एउटा त्यसमा। अब बिहे दर्तामा, बिहे दर्ता समयमा नगर्दा के समस्या आउँछ भन्नुहुन्छ भनेदेखि अब बिहे गरेर पठाइयो छोरी है, अब तर अब बिहे दर्ता गरिएन। अब मान्छेको सम्बन्ध भनेको त दुईजना व्यक्तिको सम्बन्ध भनेको त आज राम्रो हुन्छ भोलि नराम्रो हुनसक्छ नि होइन। त्यस कारण भोलि त्यो जन्म बिहे दर्ता नगर्दाखेरि भोलि नराम्रो भइसकेपछि ती दुईवटा दुलादुलीको नराम्रो सम्बन्ध भइसकेपछि त्यो दुलाले भनोस् होस् या दुलाले कानुन बमोजिम पाउनुपर्ने होइन हक अधिकार त्यो लिनबाट वञ्चित होइन होइन। अझ हाम्रो सर्फेसली कुरा गर्ने हो भनेदेखि त महिलाले त्यस्ता चाहिँ सुविधाहरू लिनबाट वञ्चित भएका धेरै उदाहरणहरू छन् होइन। दोस्रो बिहे दर्ता टाइममा नगर्दाको असर त्यो परेको देखिन्छ। अब बसाइसराईको कस्तो समस्या छ भन्नुहुन्छ भने 60 सालमा बसाइसराई गर्दा चाहिँ दुईवटा ठाउँ आकर्षित हुन्छन्, एउटा हिँड्ने ठाउँ, अर्को जाने ठाउँ है।
हो, जाने ठाउँ।
हिँड्ने ठाउँबाट 60 सालमा बसाइसराई लिएको छ, त्यो अहिलेसम्म लगेर दराजमा राखो। त्योभन्दा पछाडि, त्यो बसाइसराईभन्दा पछाडि दुईवटा छोरा जन्मिए है, अर्को छोरीको बिहे भइसक्यो, हजुरबुवाको मृत्यु भयो, के भयो नि त यी।
हो,
अब त्यो जहाँ जाने हो त्यो पालिकामा लगेर बसाइसराई दर्ता गरेको छैन, ती सबै घटना भए। तर त्यो भइसकेपछि त त्यो बिचको घटनाको पनि आधिकारिकता त भएन नि त। त्यस कारण हो यो समस्या भएको हुनाले त्यो चाहिँ नि बसाइसराई गर्दाखेरि, बसाइसराई गर्दा कतिजना परिवारमा कतिजना मान्छे छन्, ती मान्छेको पहिला घटना दर्ता गरिसक्नुपर्छ होइन। बिहे भएको छ भने बिहे दर्ता गरिसक्नु पऱ्यो, जन्म दर्ता गरिसक्नु पऱ्यो, उल्लेख हुनु पऱ्यो।
बसाइसराईमा सबै उल्लेख हुन पर्यो।
अनि त्यो भइसकेपछि अब बसाइसराई चाहिँ परिवारको सबै मान्छे जानुपर्छ भन्ने बाध्यकारी छैन।
हो,
जस्तो म मात्रै बसाइसराई गरेर जान्छु, मेरो संविधान, हाम्रो संविधानले नि होइन मलाई हाम्रो नेपाल सरहद मुलुकभित्र होइन के अरे बसोबास गर्ने, आवाजाज गर्ने है, व्यापार व्यवसाय गर्ने यिनी हो यो जो हक अधिकार दिएको छ नि, अब म मात्रै जान पनि सक्छु सक्न चाहिँ, तर त्यो म मात्रै जाँदा पनि त्यो मेरो परिवारका सबै घटना दर्ता गरेर गयो भने चाहिँ उता जाँदाखेरि समस्या आउँदैन।
इन्डिभिजुअल व्यक्तिपक्ष पनि छ, त्यो सुविधा छ।
यो बसाइसराईमा भयो। अब मृत्यु दर्ताको सन्दर्भमा त अब गएन, मृत्यु दर्ता गर्न गएन भनेदेखि अब अहिले सामाजिक सुरक्षामा डाइरेक्ट असर पर्छ होइन, राज्यको छ त्यो त भोलि पर्सि मृत्यु भएको गयो भने रिभर्स फिट गरेर पनि ल्याउने हाम्रो कानुनै छ होइन।
असर परेको छ।
तर पनि यी यस्ता धेरै हुन्छन्। अब अर्को एउटा के बसाइसराई मैले भन्नु बिहा होइन भने ल बसाइ सबैको कुरा आइसक्यो।
विवाह दर्ताको कुरा आइसक्यो, बसाइसराई मोटामोटी सबै कुरा आयो।
त्यस कारण यी सबै यस्ता समस्या आउने हुनाले हामी हाम्रो यिनी समस्या आएर हो नि त आज हामीलाई चाहिँ न्यायिक समितिमा जानु परेको, मेलमिलाप केन्द्र जानु परेको, झगडा भएको होइन। यी घटना दर्ता चाहिँ सबै बिहा दर्ता घटना दर्ता सबै ठ्याक्कै समयमा, यो त समयमा गर्नु पऱ्यो नि। फेरि यो के भन्छ भने रियल टाइम डाटा भन्ने एउटा शब्द छ। रियल टाइम डाटा भनेको त जतिखेर जन्मेको हो त्यतिखेरै जन्ममिति समय राख्नुपर्ने हो नि त। तर घटाएर राख्ने बढाएर राख्ने त हुँदैन, त्यो घटाएर बढाएर राख्दा त रियल टाइम डाटा आउँदैन। त्यस कारण त्यो रियल टाइम डाटा हुनु पर्यो, हामी सबैले गर्नुपर्छ।
अब यो घटना दर्ता अन्तर्गतको एउटा अन्तिम विषय, धेरैलाई चासो पनि होला, हाम्रा दर्शकहरूले देश विदेशबाट पनि हेर्नुहुन्छ, फेसबुकको पेजबाट युट्युबबाट पनि धेरैले हेरिरहनु भयो होला।
हजुर
यो विदेशमा जन्मिएको बच्चाको जन्मदर्ता कसरी गराउने भन्ने एउटा प्रश्न, अर्को धर्मपुत्र वा धर्मपुत्रीको जन्मदर्ता कसरी गराउने भन्ने यी सवालहरू उठिरहन्छन्।
हजुर ठिक छ। यो हामीले भन्ने ठाउँमा त हामीले तालिम गोष्ठीमा भन्ने अब स्थानीय तहमा गएर हामीले भनिरहेका छौँ होइन। अब विदेशमा नेपाली नागरिक विदेशमा बसोबास गरेको हुन्छन् नै होइन, किनभने उसले त नेपालको चाहिँ राजधानी होइन, वाहक नै भएको हुन्छ है।
गरेको हुन्छन्।
त्यस कारण अब हाम्रो कानुनले चाहिँ के छ भनेदेखि अहिले कानुनमा आइसकेको छैन होइन। अब नेपालभित्र छिटो काठमाडौँमा ल्यान्ड भयो होइन, अब कहाँ हो झापा हो भने झापा आफ्नो पालिकामा गएर दर्ता गर्नु पर्यो है, त्यो भयो। अब धर्मपुत्र धर्मपुत्रीको सन्दर्भमा चाहिँ जसरी जन्म दर्ता गरिन्छ त्यसै गरी धर्मपुत्र कानुन बमोजिम लिइसकेपछि त्यो धर्मपुत्र धर्मपुत्रीको भनौँ न धर्मपिता धर्ममाता दुवैजनाको उपस्थितिमा जसरी बच्चाको जन्मदर्ता गर्न त बाउ बुवा आवा आमा मात्रै गए हुन्छ, तर धर्मपुत्र धर्मपुत्रीको
धर्मपुत्र धर्मपुत्री हो, यो धर्मपुत्र पाल्नेहरूको जुन धर्मपुत्र भनिएको छ त्यो व्यक्तिको आमा बुवा यदि भएको खण्डकोमा के हुन्छ?
हजुर होइन, धर्म आमा धर्म बुवा दुइटै गएर दर्ता गर्नुपर्छ। धर्मपुत्र भन्ने व्यक्तिको आमा बुवा त छँदैछन् नि, उता प्राकृतिक रूपमा त उनीहरू पनि उनीहरू आमा बाबु उसको जन्मदर्ता गरिसकेको हुन्छ नि। 35 दिनभित्र जन्मदर्ता गर्नुपर्छ भने त 35 दिनभित्रै त धर्मपुत्र दिइहाल्दैन नि त, कि होइन? 5 वर्ष 8 वर्ष 10 वर्ष त्यसको त फरक होला, कति ठुलो भएर दिने हो होइन। त्यस कारण उता जन्मदर्ता गरेकै हुन्छ। तर धर्मपुत्रको सम्बन्धमा होइन जसले ग्रहण गर्ने हो उसको धर्मपिता धर्ममाता दुइटै सूचक भएर त्यो चाहिँ घटना दर्ता गर्नुपर्छ।
अब हामी छलफलको क्रममा अर्को सामाजिक सुरक्षा कार्यक्रम जुन चाहिँ महत्त्वाकांक्षी कार्यक्रम पनि हो, यो एउटा देशको नागरिक अशक्त हुँदा, असहाय हुँदा, भनौँ न विपन्न हुँदा, अप्ठ्यारो स्थितिमा पर्दा उसले चाहिँ राज्यबाट प्राप्त गर्ने सेवा सुविधा त्यो एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर,
यो सामाजिक सुरक्षा भत्ता भनेको के हो, यसका लाभग्राही चाहिँ को को हुन सक्छन् सुरुमा?
सामाजिक सुरक्षा भत्ता भनेको राज्यले राज्यमा भएका अब नागरिक जो जोखिममा छन्, जो अब जोखिम भनेको अब रोग अरू मात्रै नभएर भनौँ न अब जात जाति होइन, अब आर्थिक अवस्थाले विपन्न, भौगोलिक रूपमा पिछडिएको जिल्ला वर्ग क्षेत्र यस्तोमा आएर हामीले चाहिँ नि सामाजिक सुरक्षा भत्ता दिएको छ। अहिले हामी देशमा 8 प्रकारका सामाजिक सुरक्षा भत्ता हामी दिन्छौँ। एउटा वृद्ध भत्ताको नाममा हामीले 70 वर्ष, अहिले यो अब आगामी वर्षदेखि 68 वर्ष उमेर पुरा भएकालाई होइन मन्थली 4,000 दिन्छौँ।
ज्येष्ठ नागरिक
अब दोस्रो भनेको अपाङ्गता होता, अपाङ्ग दुई किसिमका छन्, एउटा क वर्ग रातो कार्ड हुने, अर्को पहेँलो कार्ड हुने होइन, दुई खालको छ। त्यसमा पनि मैले अहिले यति रकम भन्ने कुरा मैले उल्लेख गर्न मैले डाटा ल्याइनँ होइन।
ठिक छ।
त्यसै गरी एकल महिला भत्ता, एकल महिला पनि अब जुनसुकै कारणले एकल भए पनि होइन 60 वर्ष उमेर पुरा भएका एकल महिलालाई हामी दिन्छौँ। अनि अर्को विधवा, विधवा भत्ता चाहिँ जतिसुकै उमेर भए पनि उहाँलाई हामी निश्चित सार्वजनिक तोकेको रकम दिन्छौँ। त्यसै गरी बाल सुरक्षा पोषण भत्ता 532 रुपियाँको दरले हामी दिन्छौँ होइन। अनि अर्को चाहिँ नि जाति, 16वटा जातिलाई होइन दिन्छौँ। त्यो 16 जाति पनि मैले डाटा ल्याएको छैन, यति भनेपछि 8 प्रकारका हामी सामाजिक सुरक्षा भत्ता दिन्छौँ।
राज्यले सीमान्तकृत रूपमा राखिएका लोकदुनुक
र अहिले यो टोटल वृद्ध भत्ताको हकमा 11 लाख प्लसको हाराहारीमा र टोटल सामाजिक सुरक्षा भत्ता पाउने 34 लाख प्लसको लाभग्राही छन्।
लाभग्राहीहरू छन्।
यो चालु वर्षमा 1 खर्ब 1.25 खर्ब जति रकम यसमा खर्च हुने अनुमान गरिएको छ।
ए अनि यो सामाजिक सुरक्षा भत्ता लिने प्रावधान कसरी लिने, कहाँ जाने, यसमा चाहिँ कसरी आफू चाहिँ इन्भल्भ हुने भन्ने विषयहरू पनि छन्।
अब सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने पनि स्थानीय पालिकाको वडा स्तरबाटै हो, त्यसकारण हामीले इन्ट्री गर्ने पनि त्यहीँ हो। वडामा गएर त्यहाँ निश्चित फारम हुन्छ, त्यो फारम भरेर अब आवेदन सुरु आवेदन गर्ने चाहिँ वर्षै नागरिकता सिद्धिको नागरिकता नभएको खण्डमा चाहिँ नागरिकता पहिला हुनु पर्यो नागरिकता नभएको मान्छेले अब यस्तो नि त, नागरिकता नभएको खण्डमा त्यस्तोको लागि त छ, बालबालिकाको हकमा त नागरिकता हुँदैन होइन, त्यस्तोमा पाउँछ।
कागजपत्र चाहिँ के के आवश्यक हुन्छ त्यसमा चाहिँ? यदि नागरिकता नभएको खण्डमा? अपाङ्गता भएको व्यक्ति बालबालिकाको हकमा
तर भनौँ न अब यो सामाजिक सुरक्षा भत्ताभन्दा वृद्ध भत्तै बुझिँदो रहेछ हामी सबैले होइन।
बुझिन्छ।
त्यसको लागि चाहिँ नागरिकता नभएको मान्छे वृद्ध भयो भने के भन्ने त्यसको जवाब छैन, किनभने नागरिक भन्नै सकिएन, नागरिक नभनिसकेपछि त कसरी उ गर्ने र होइन।
हो हो।
तर त्यो समस्या पनि छ केही केही उयोहरूमा नभएको होइन होइन। तिनीहरूलाई पहिचान गरेर राज्यले राज्यको सदस्यता दिनु पर्यो। त्यसो हुँदाखेरि होइन, अब कागज ठ्याक्क अहिले यो भन्दा मेन कागज भनेको नागरिकता हो।
नागरिकता हो।
अपाङ्गता भएको हकमा चाहिँ पाउँदैन होइन।
नागरिकता नभएको मान्छेले त पाउँदै पाएन त्यसो भए त नियमअनुसार।
अपाङ्गता हकमा चाहिँ नि अब त्यहाँ के अरे सम्बन्धित तोकिएका चाहिँ नि अस्पताल होइन बाट तोकिएको चाहिँ उ गएको छ, उसको फोटोसहितको त्यहाँ छ, त्यहाँ अनुसूचीमै त्यो चाहिँ के के छ भन्ने विवरण छ होइन, त्यो छ। बालको हकमा चाहिँ जन्मदर्ताको कागज चाहियो बाल के अरे बाल पोषण भत्ताको लागि होइन। यस्तै के वडा कार्यालयमै फर्म भर्ने, वडा कार्यालयले उ गर्छ। अघि मैले त्यो भन्थेँ, सुरु गर्न चाहिँ जुनसुकै महिनाबाट गरे पनि आज जस्तो वृद्ध भत्ता खाने उमेर पुग्यो वैशाखमा, उसले आवेदन गर्यो भने जेठदेखि पाउँछ है, अनि माघमा आवेदन गर्यो भने फागुनदेखि पाउँछ त्यो।
ए
तर अब त्यो चाहिँ सुरु भयो, 68 पुग्दा भयो। अब नवीकरण गर्न चाहिँ साउनदेखि कार्तिकसम्म नवीकरण गरिसक्यो, 4 महिनालाई नवीकरण गर्नुपर्ने मध्येको छ, अनि त्यसले कन्टिन्यू हुन्छ।
पछिल्लो समय सामाजिक सुरक्षा भत्ता बैङ्किङ प्रणाली मार्फत भुक्तानी गर्दाखेरि केही अप्ठ्याराहरू आए, असहजताहरू आए, भनौँ न अशक्त व्यक्तिहरूले चाहिँ त्यो ठाउँमा पुग्नै गाह्रो भयो, लाइन लाग्नु पर्यो भन्ने पनि गुनासो आउँछन्।
हजुर,
यो राज्यको हिसाबले चाहिँ यो अलिकति पारदर्शी होला, राम्रो होला, यसले सम्बन्धित व्यक्तिले पाउला भन्ने हिसाबमा गरिएको पोलिसी कोही नागरिकका लागि समस्या त भएन कि कस्तो गुनासो आउँछन् यसमा तपाईँहरूमा?
कुनै पनि कार्यक्रमको कुनै पनि पक्षको है गुण र दोष दुवै हुन्छन्। अब सुरुमा हामीले ब्याङ्किङ प्रणालीमा लाँदाखेरि सामाजिक सुरक्षा भत्ताको नाममा दुरुपयोग भयो, नपाउने मान्छेले पाए, खुट्टाको हात देब्रे हातको ल्याप्चे हानेर पनि कर्मचारीले भत्ता दुरुपयोग गरे होइन, गरे भन्ने यो कुनै ऊ मात्रै होइन कि होइन, अभियोग मात्रै होइन कि हो, त्यस्तो देखियो पनि।
गरे देखियो पनि।
किनभने 20% त सामाजिक सुरक्षा भत्तै घट्यो त यो ब्याङ्किङ प्रणालीमा गइसकेपछि घटेको पनि त्यो पनि छ होइन। 18% होला सायदै मैले होइन, 80देखि 20% घटेको छ।
हो हो
त्यस कारण त्यो दुरुपयोग भएको हो रहेछ भनेर पनि हामीले मान्नु पऱ्यो।
घट्यो।
अब कुरो के हो भनेदेखि ब्याङ्किङ प्रणालीमा जाँदाखेरि हामीले एउटा अलिकति दीर्घकालीन ऊ चाहिँ राख्न नसकेका छौँ कि भन्ने पनि भान हुन्छ। किनभने पहाडको होइन, कर्णाली अञ्चलको होइन, एउटा पालिका एउटा वाडामा त एक दिन लाग्ने होइन, एक दिन लाग्ने ठाउँ छन् है।
हो
अब त्यो ब्याङ्क भनेको त वडा वडा त हुँदैन होइन, पालिका स्तरमा चाहिँ ब्याङ्क पुर्याउने भनेको अब ब्याङ्क पुग्यो, अब सायद एउटा पालिकामा मात्रै पुगेको छैन होला होइन, त्यो छ।
हुँदैन।
त्यस कारण के हो भनेदेखि अब हो दुःख पाए, यो स्वाभाविकै हो। किनभने तपाईँ हामीले समाचार सुनेका छौँ होइन, अनलाइन पढेका छौँ होइन, वृद्ध भत्ता जान गएको वृद्ध होइन डोकामा बोकेर ल्याउँदाखेरि होइन बिच बाटामै
अस्ताएको खबर पनि हुन्छ।
हो त्यस्तो खबर पनि आएको छ। यो दुःखदायी घटना हो। तर त्यस्तोलाई के गर्नु पर्यो भने स्थानीय पालिकाले होइन ब्याङ्कसँग कोअर्डिनेसन गरेर होइन, अब ब्याङ्कले चाहिँ ब्याङ्कले बाँड्ने हो, अब कर्मचारी लगेर बाँड्न त पाएन होइन, तर त्यो सेवा कस समन्वय गरेर चाहिँ एउटा वार्डमा एक दिन अर्को वार्डमा अर्को दिन गरेर गर्न सकिन्छ नि त निश्चित गरेर होइन। त्यसो गरेर डडेलधुराको कुन पालिकाले यो एकदम राम्रो उदाहरणको रूपमा यो काम यसरी गरेको छ, ब्याङ्कसँग कोअर्डिनेसन गरेर त्यसरी गर्नु पर्यो। र अब दोस्रो कुरा, अब काठमाडौँको लागि त होइन सामाजिक सुरक्षा भत्ता वृद्धले पनि असुविधा भयो भन्ने उ गर्ने कन्डिसन छैन। त्यस कारण अघि मैले सुरुमा के भन्न खोजेको थिएँ भने अलिकति हामीले एकैचोटि सबै 77 जिल्लामा लागू गर्नुको साटो होइन मुख्य मुख्य सहर केन्द्रित जिल्लामा लागू गरेर गरेको भए चाहिँ अलिक यो अहिले तपाईँले भनेको जनताले भनेको जसले भनेको पनि अब यो होइन यो दोष अलिक कम्ती आउँथ्यो कि भन्ने कुरा चाहिँ अहिले हामीलाई लागेको छ। तर पनि अन्ततोगत्वा हामीले ब्याङ्किङ प्रणाली त ब्याङ्किङ प्रणालीले गर्नु परेको छ। यो चाहिँ नि अब हामी सूचना प्रविधिमा हामी आज गएनौँ भने भोलि त जानै पर्छ, त्यस कारण किन एक दिनमा पनि ढिलो गर्ने भन्ने ऊ हो होइन। परिआएका त्यस्ता आएका होइन कुनै पनि पक्षका सबल पक्ष दुर्बल पक्ष हुन्छ, यसलाई स्वीकार गरेर होइन सबल पक्षलाई हामीले चाहिँ होइन समस्या के आयो भने त्यसलाई तत्काल समाधान गरेर भने अघि भने ब्याङ्किङसँग सहकार्य गरेर घुम्ती उ गरेर बाँड्नुपर्छ त्यस्तो। किनभने स्थानीय पालिका समन्वय गरेर हो एकदम यो कर्तव्य स्थानीय पालिकाकै हो होइन, वडाको हो यो होइन, त्यस कारण त्यो गर्नुपर्छ।
स्थानीय पालिकाले समन्वय गरेर कसरी सहज हुन्छ त्यो गर्न सक्ने स्थिति रह्यो। अर्को यो लाभग्राहीको मृत्यु भएको वर्षौँ बितिसक्ने तर त्यसपछि पनि सामाजिक सुरक्षा भत्ता निकासा भइराख्ने भनेर एउटा समस्या आउँथ्यो। राज्यले चाहिँ यसमा कस्तो पोलिसी बनाएको छ? यदि त्यो गरेको खण्डमा ऊ कस्तो कारबाही भोग्न तयार हुनुपर्छ?
अब यो अघि मैले के अरे कोट्याउन खोजेको थिएँ, त्यस्ता कुराहरू अहिले नियन्त्रण भयो।
कोट्याउन खोज्नु भएको थियो
18-20% चाहिँ सामाजिक सुरक्षा ऊ पनि होइन दायरामा आयो, घट्यो मान्ने ब्याङ्कबाट जाँदाखेरि भने।
ब्याङ्कबाट जाँदाखेरि।
अब यो सन्दर्भमा चाहिँ हामीले के भन्नुपर्छ अरे
यो चाहिँ जस्तो लाभग्राहीको मृत्यु भइसक्ने, जसले पाउँछ उसको मृत्यु हुने, तर लामो समय बुझिराख्ने भत्ता पहिला।
मृत्यु। अब यो चाहिँ अहिले चाहिँ के हो भनेदेखि यो समस्या त्यति धेरै नहोला होइन, भन्न त हामी कमेन्ट त गर्छौँ, पोजिटिभ पनि गर्छौँ, नेगेटिभ पनि गर्छौँ होइन। तर अब अहिले चाहिँ 1-2 महिना ढिलो भएको हुन सक्ला, तर अहिले चाहिँ यो ब्याङ्कलाई सम्बन्धित पालिकाले ब्याङ्कलाई चाहिँ आदेश दिने हो। आदेश दिँदाखेरि त्यसलाई के अरे रिभर फिड भन्छ त्यो आदेश दिँदाखेरि, र अर्को चाहिँ ब्याकवर्ड फिड भन्छ, त्यो चाहिँ नि त्यो उता ब्याङ्कमा गइसकेको पैसा पनि फिर्ता हुन्छ।
ए
जस्तो वैशाखमा मृत्यु भयो कोही नागरिकको होइन, असारमा गएर उसले जन्मदर्ता गरो के अरे मृत्युदर्ता गरो भनेदेखि त्यो असारमा चाहिँ पालिकाले त्यो ब्याकवर्ड फिड गरेर उसको पैसा तान्छ।
भनेपछि दोहोरो बुझ्ने पनि समस्या र हुँदैन अहिले।
दोहोरो बुझ्ने समस्या छैन। तर एउटा समस्या के छ भन्नुहुन्छ भने यो तपाईँहरूले अब यो थाहा पाएको भनेको यो थाहा पाउनु सबैले राम्रो। जस्तो ब्याङ्किङ सिस्टम भयो, ब्याङ्किङ सिस्टम भइसकेपछि अङ्ग्रेजीबाट नाम हुन्छ ब्याङ्कमा होइन।
हो हो
अब रिता आरआइटिआई पनि हुन्छ, आरआइटिआई पनि हुन्छ
हुन्छ हो
हेर्नु। अब यो चाहिँ एउटै व्यक्तिको दुईटामा होइन, किन के छ भने फेरि एउटा सिस्टम पब्लिक गएर ब्याङ्कमा गएर खाता खोल्छ, उसको के नाम लाग्छ अङ्ग्रेजीमा के लेख्छ, अनि पालिकाले अर्को नाममा पठाउँछ,
हो
के हो नि त पालिका गएको नाम उ गरेको छ। त्यस कारण हो यस्ता जस्तो त्यहाँ त के हुन्छ भने ब्याङ्किङ सिस्टम गएपछि त कमा मात्रै आयो, रसो ऊ आयो, दीर्घ आयो, के हो नि त अङ्ग्रेजीमा है।
हो फरक हुन्छ,
फुल स्टप एउटा त्यो थाहा पनि स्पेस बार मात्रै हानियो भने पनि फरक हुन्छ, ट्रिट गर्दैन नि त, भुक्तानी आदेश जाँदैन होइन, अर्थात् कसैले नपाएकोले त अर्को महिना जान्छ नि होइन।
फरक पर्छ,
हो त्यसरी चाहिँ नि डबल भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अब हरेक पालिकालाई होइन उ गरेर त्यो ब्याङ्क र उसको ट्रायल गर्नुपर्छ भनेर चाहिँ उ गरेर छौँ, लगाएको छौँ।
डबल हुने सम्भावना।
र त्यसरी अहिले चाहिँ नि त्यो मृत्यु भइसकेका मान्छेको जाने सम्भावना कम्ती छ।
अर्को एउटा महत्त्वपूर्ण विषय पनि हो यो, जस्तो सामाजिक सुरक्षा भत्ता लिने उमेर पुगेका तर त्यो क्याटेगोरीमा पर्ने र नलिनेहरूलाई चाहिँ बडो महत्त्वपूर्ण र गर्विलो चाहिँ एउटा छ अरे सरकारले चाहिँ ल्याएको, यो के हो खास?
एकदम एकदम हजुर हो, यो सम्मान गर्ने भन्ने हो। अब यो के छ भने यो सामाजिक सुरक्षा भत्ताको अघि कन्सेप्चुअल भन्दाखेरि मैले भन्दाखेरि अब जो होइन नागरिक राज्यले सेवा सुविधा दिनुपर्ने खालको नागरिक, तर अब हामीले कसरी दिएका छौँ भने हामी उमेर समूहको आधारमा हामीले सामाजिक सुरक्षा भत्ता दियौँ होइन, जात समूहको आधारमा हामीले भत्ता दियौँ, तर त्यसलाई त आर्थिक सामाजिक रूपले पछौटेपनमा परेको होइन, आर्थिक भयो भने अब भनौँ न अब सम्पत्ति होइन आय स्रोत कम भएकालाई दिने हो नि त खास त होइन। त्यसरी अब आय स्रोत भएका मान्छे जसले चाहिँ म सामाजिक सुरक्षा भत्ता लिन्न भनेर सो घोषणा गर्छ, त्यस्ता व्यक्तिहरूलाई सम्बन्धित पालिकाले सम्मान गर्ने।
यस्ता उदाहरणहरू छन्,
एक दुईजना त्यो मैले कुन पालिकाको मैले अहिले ठ्याक्कै बिर्सेँ होइन, तर सब कुन पालिकाले सम्मान गरेको न्यून छ,
म्याक्सिमम न्यून छन्, खोज्न पर्ने नाम गर्न सक्ने खालको।
न्यून छ। तर यो चाहिँ नि अभियानकै रूपमा यसलाई पनि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
अन्तिममा ढकालजी, हामीसँग यो कुराकानी गर्दै गर्दा हामीसँग राष्ट्रिय परिचय पत्र, सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ताका यी तीन शाखाहरूका बारेमा, यो तीन कामहरूका बारेमा, तपाईँले हेर्ने तीन कामहरूका बारेमा केही छलफल गऱ्यौँ र अब अन्तिममा जाँदा जाँदै यो बताइदिनुहोस्, राष्ट्रिय परिचय पत्रलाई जसरी सरकारले महत्त्वाकांक्षी योजनाका रूपमा अगाडि सार्यो, त्यसमा जनताको साथ कस्तो हुनुपर्छ र एउटा नागरिकले आफ्ना जीवनमा भइपरि आउने जति पनि विषयवस्तु र राज्यबाट प्राप्त गर्ने सेवा सुविधा लिन र दिनका निम्ति चाहिँ किन राज्यलाई चाहिँ सहयोग गर्न आवश्यक छ छोटोमा?
नागरिक राज्यका सदस्य हुन्, राज्य त्यसको अभिभावक हो, सरकार अभिभावक हो। यो नागरिकको सर्वोत्तम हित होइन, जीवन जीवधनको सुरक्षादेखि लिएर सामान्य होइन आर्थिक नागरिक आर्थिक सामाजिक गतिविधि नियन्त्रण गर्ने सरकारको होइन दायित्व हो।
दायित्वभित्र पर्छ।
त्यसकारण यो चाहिँ नागरिक भनेको एउटा घरमा हामी जसरी परिवार सदस्य हुन्छौँ त्यसै गरी यो देशका हामी सदस्य हौँ। त्यसकारण यी सबै काममा राष्ट्रिय परिचय पत्रको महत्त्वलाई हैन। सर्वसाधारणले पनि अब मैले अघि भने म त अहिले प्रबोधन बढेको छ हैन। यसलाई चाहिँ यो राष्ट्रिय परिचयलाई मात्रै नभएर सामाजिक सुरक्षालाई, घटना दर्तालाई हैन, राज्यका हरेक नीति तथा कार्यक्रमलाई हामी सर्वसाधारण जनताले चाहिँ स्वीकारेर अङ्गीकार गरेर राज्यलाई जति छिटो सहयोग गऱ्यौँ त्यति छिटो राज्य अगाडि बढ्ने हो, आर्थिक, सामाजिक, राजनीतिक सबै पक्षहरूमा हैन। जति ढिलो हुन्छ हामी सेवा दिन जति ढिलो, अर्थात् यसरी बुझौँ न, हामीले एउटा नागरिकता दिनलाई जति ढिलो गर्छौँ नि हाम्रो देशकै प्रगति त्यति ढिलो हुने त हो नि। हामी मालपोतमा गएर चाहिँ एउटा के अरे जग्गा पास गर्न हामी जति ढिलो, हामीले जति सेवा दिन ढिलो गर्छौँ, नागरिकले पनि त्यो सेवामा अपनत्व गरेर जति ढिलो आउँछन् होइन, यो हामी देशको प्रगति पथमा लम्कनलाई नि हाम्रै जीवन होइन, हाम्रै जीवनको अरू कुरा देख्थ्यौँ भने हामी देख्न पाउँदैनौँ, यो हो। त्यसकारण पनि हामीले राज्यका नीति नियम यी कार्यक्रमहरूमा सहयोग गरेर अगाडि बढ्नु आवश्यक छ। सहयोग गरौँ, थाहा नपाएका सर्वसाधारण जनतालाई पनि हामीले प्रबोधन गरौँ, पैरवी गरौँ होइन, यसमा ल्याउँ भनेर भन्दै सामाजिक सुरक्षामा त अझ राज्यको व्यवहार पनि छ होइन। त्यस कारण यसमा चाहिँ सत्य तथ्य विवरण दिएर पालिकालाई त्यसको विवरण जस्तो भन्यो न, कोही मृत्यु दर्ता गर्न गएन भने अर्काले जानकारी दिन पनि सक्छ नि होइन। त्यस कारण पालिकाको कोही कर्मचारी, कोही पदाधिकारीले पनि त्यसलाई चाहिँ त्यसरी सूचना पायो भने त्यो हटाइदिनु पर्ने उसको कर्तव्य हुन्छ। त्यस कारण हो यस्ता कुरामा सहयोग गरेर अगाडि जति छिटो बढौँ हामी त्यति छिटो प्रगति पथमा अगाडि बढ्छौँ।
यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, तपाईँको सञ्चार माध्यम मार्फत राष्ट्रिय परिचय पञ्जीकरण विभागका तिनवटा काम, विशेष तिनवटा काम, एउटा घटना दर्ता पञ्जीकरणको काम, अर्को सामाजिक सुरक्षा, राष्ट्रिय परिचयपत्र भन्ने पनि अहिलेको चाहिँ प्रबोधनकारी आयोजना हो। यसमा चाहिँ केही कुरा राख्न चाहिँ समय मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा हामीले राष्ट्रिय परिचय पत्र, सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ता के हो र यो एउटा मानव जीवनमा, एउटा मुलुकमा बस्ने नागरिकका लागि किन आवश्यक छ र यो किन एउटा नागरिकका लागि यो महत्त्वपूर्ण पनि छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र विशेष गरी छलफल चौतारीको हामी विशेष अङ्कहरूमा चाहिँ राज्यले प्रवाह गर्ने सेवाहरूमा नागरिकको भूमिका कसरी समाविष्ट गर्न सकिन्छ र नागरिकलाई कसरी चुस्त दुरुस्त सेवा दिन सकिन्छ र एउटा जिम्मेवार नागरिकले सरकारका निकायहरूलाई कसरी सहयोग गर्न सक्छन् लगायतका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजका लागि छलफल चौतारीको श्रृङ्खला यहीँ समाप्त हुन्छ। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।